सर, हजुरको समस्या के थियो र हाम्रोमा आज कति दिन उपचार गर्नुभयो सरले र आफ्नो हजुरलाई चाहिँ ठिक भएको छ कि छैन त?
मेरो चाहिँ 12-13 वर्ष अगाडिदेखि ढाड कम्मर दुख्ने समस्या थियो।
हजुर।
मैले दुई चार ठाउँमा चेक गराएँ, अब हस्पिटलहरूको नाम नलिउँ होइन।
हजुर।
जस मलाई चाहिँ धेरै समस्या चाहिँ बढ्दै गएको थियो।
हजुर।
र मैले तपाईँको अकुप्रेसरको नाम सुनेर मैले जस हाम्रो साथी नै हुनुहुन्छ उहाँ, नाम सुनेर मैले आएँ। आएर म आज 15 दिनको दिनमा डिस्चार्ज भएर जाँदैछु। मलाई चाहिँ 100% नै ठिक भयो।
ठिक भयो तपाईँको।
जस अहिले राम्रो फिल भइरहेछ।
राम्रो फिल भएको छ।
काम पनि गर्दा गर्दा यताउति गर्दाखेरि प्रब्लम छैन, नत्र पहिला 5 मिनट उभिँदाखेरि पनि एकदम ढाड दुखेर आउँथ्यो, बसौँ बसौँ जस्तो लाग्थ्यो। अहिले एकदम राम्रो फिल भएको छ। जस सरहरूलाई यसको लागि धेरै धेरै हाम्रो तर्फबाट धन्यवाद र यस्तै राम्रोसँग उपचार सबैले पायो भने हतपत मान्छेले अपरेसनहरू गर्नु नपर्ने जस्तो देखियो मैले यहाँ आएर।
हजुर।
धेरै कुराहरूको समस्याहरूको समाधान यहाँ हुने रहेछ।
हजुर।
र खासै सास्ती पनि छैन, धेरै राम्रो हो।
हजुर।
फ्यामिली जस्तो व्यवहार पनि छ, धेरै राम्रो छ। जस कुनै कुरोमा त्यस्तो नराम्रो छैन। अरू कुनै साथीभाइहरूलाई अथवा दिदीबहिनीहरूलाई त्यस्तो समस्याहरू छ भने यो अकुप्रेसरमा नवीन सरकोमा आएर चाहिँ उपचार गराउँदाखेरि 100% ठिक हुन्छ भन्ने विश्वास लिएर आउनुपर्छ र गराउनुपर्छ र गरेर हेर्नुपर्छ। हरेक नसाहरूको समस्याहरूको चाहिँ समाधान यहाँ मैले 15 दिन बसेर आफैले पनि स्वयं भोगेको कुराहरू यहाँ मैले निको भएको पाएँ र अरू अरूकोबाट पनि सुनेको र देखेको, आफ्नै आँखाले देखेको कुराहरू पनि यहाँ धेरैले ठिक भएको र धेरैले ठिक भएर गएको चाहिँ छ। त्यही भएर म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो भन्न चाहन्छु कि हतपत अपरेसनतिर चाहिँ नगइकन हामीले सर साथीसँग सल्लाह गरिवरी यसो आयुर्वेदिक र तपाईँको यो अकुप्रेसर घरेलु उपचारमा चाहिँ आएर चाहिँ आफ्नो समस्याको समाधान गराउन चाहिँ कोसिस गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
हस् त, धन्यवाद सरलाई। उहाँ सरको चाहिँ हाम्रो साइटिका समस्या थियो। मेन कुरो भनेको चाहिँ जब हाम्रो साइटिका समस्या हुन्छ, हाम्रो चाहिँ हिपबाट दुखाइ, कम्मरबाट दुखाइ जुन हुन्छ हाम्रो खुट्टामा जान्छ। हाम्रो नली खुट्टा साइड हाम्रो कुर्कुच्चामा आउँछ र हाम्रो त्यो औँलीहरूमा र हाम्रो घुँडामा र हाम्रो जस्तै अब यसलाई हामीले के भन्छौँ भने पिँडुला जस्तो ठाउँमा चाहिँ दुखाइहरू बढिसकेपछि तपाईँले बुझ्नु होला तपाईँको साइटिका समस्या भइसकेको छ भनेर। र डक्टरले भन्छ हामीलाई चाहिँ L5 L4मा चाहिँ नसा च्यापिएको भन्छ। त्यसलाई मात्रै धेरै ध्यान दिएर अपरेसनपट्टि नलाग्नुहोस् होला। हामी पनि सल्लाह सुझाव दिन्छौँ, पहिला एकचोटि तपाईँ फिजियोथेरापीमा गएर एकचोटि राम्रोसँग सल्लाह गरेर चाहिँ उपचार गर्नु होला। तपाईँ अपरेसन गर्नुदेखि बच्नुहुन्छ र अपरेसन गर्नुभन्दा अगाडि बच्नुको लागि तपाईँले गर्नुपर्ने फिजियोथेरापी अथवा तपाईँले कुनै पनि ठाउँमा गएर तपाईँले गर्नु सक्नुहुन्छ। र L4 L5 भनेको तपाईँको हाम्रो तल कम्मरको भागमा त हामीलाई जब दुख्छ, ब्याक पेनहरू भन्छौँ हामीले, त्यो ब्याक पेन धेरै दुखेर तपाईँको खुट्टातिर चाहिँ दुखाइ सर्दै गयो भने चाहिँ तपाईँको सम्झिनुहोस् साइटिका समस्या तपाईँलाई चाहिँ भयो। साइटिका नर्भस सिस्टम बिग्रिसकेपछि तपाईँको खुट्टा झमझमाउने, लाटो हुने र तपाईँको चाहिँ साइडमा मेन नसाहरू चाहिँ दुखेर आउने, तपाईँको घुँडाहरू खुम्चाउँदा गाह्रो हुने, उभिनु बस्दा गाह्रो हुने, हिन्डुल गर्दा गाह्रो हुने समस्याहरू हुन्छ। र त्यसको लागि चाहिँ तपाईँले मेडिसिनभन्दा पनि पहिला तपाईँले फोकस फिजियोथेरापीतिर अथवा तपाईँले प्रेसर पोइन्टतिर चाहिँ फोकस गर्नुहोस् होला। त्यसपछि तपाईँको समस्या समाधान गर्न सकिन्छ। र यस अकुप्रेसर घरेलु उपचार केन्द्रबाट हाम्रो टिमले जुन गरेको छ योगदानहरू, जुन हामीले कामहरू गरिरहेको छौँ एकदम मनदेखि, एकदम लगनदेखि, र सबैले हामीलाई आशीर्वादहरू, राम्रोसँग सल्लाह सुझावहरू दिएको कारणले हामी धेरै अझै अघि बढिरहेको छौँ र अझै पनि हामी अघि बढ्ने कोसिस गरिरहेको छौँ। अझै राम्रो कामहरू विगतको दिनमा गर्ने कोसिस गरिरहेको छौँ, अझै गर्छौँ नै। र हाम्रो यो अकुप्रेसर घरेलु उपचारबाट जुन उपचारहरू भइरहेको छ, अझै पनि यो हामीलाई कन्टिन्यू दिनेछौँ र कन्टिन्यू यसलाई नियन्त्रण अगाडि बढाएर चाहिँ हामी जानेछौँ। र त्यस्ता समस्याहरूसँग तपाईँले हामीले सल्लाह सुझावहरू लिन सक्नुहुन्छ। हस्त नमस्कार। यस अकुप्रेसर घरेलु उपचार केन्द्रबाट हामी बिदा हुन चाहन्छौँ।